Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले सरकारले दण्डहीनतालाई प्रश्रय दिएको राष्ट्रिय मानवाधिकार आयोगको ठहर, जेएमसीसीको औचित्य समाप्त नेपाली सेना, भारत माओवादीको सम्बन्ध चिसिदो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकारले दण्डहीनतालाई प्रश्रय दिएको आयोगको ठहर सिफारिस कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय अदालत जाने चेतावनी समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार हननका घटनाप्रति सरकार उदासीन भएको जनाउँदै पीडितहरूलाई न्याय दिलाउन अन्तर्राष्ट्रिय अदालतसम्म पुग्ने चेतावनी दिएको छ। बितेको 10 वर्षमा राष्ट्रिय मानवाधिकार आयोगमा परेका 10,500 वटा मानवाधिकार हननका उजुरी मध्ये आयोगले 4,007 वटा उजुरी उप पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउन र दोषी उप कानूनी कारवाही गर्न नेपाल सरकारलाई आग्रह गरेको भए पनि सरकारले नगण्य मात्रामा आयोगका सिफारिस कार्यान्वयन गरेको हो। सोही पत्रिकाले संविधानको प्रारम्भिक मस्यौदा उप विज्ञहरूको समीक्षा, प्रस्तावना नै बोझिलो, क्रान्तिकारीद्वारा उच्च माध्यमिक शिक्षा परिषद र उच्च मावि तोडफोड र बस दुर्घटनामा 3 को मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जेएमसीसीको औचित्य समाप्त जंगी अड्डा, सैन्य भर्नामा छलफल गर्नु आवश्यक छैन समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अनमिनको नेतृत्वमा रहेको संयुक्त अनुगमन समन्वय समिति जेएमसीसीमा हुने सैन्य भर्ना सम्बन्धी एजेन्डाको छलफलमा नेपाली सेना सहभागी नहुने भएको छ। सैन्य भर्ना सम्बन्धी एजेन्डामा छलफल गर्न शुक्रबार बोलाइएको जेएमसीसीको बैठकमा सेनाका प्रतिनिधि सहभागी भएनन्। यसअघि गत मंगलबारका लागि प्रस्ताव गरिएको बैठक पनि सेनाकै कारण बस्न सकेको थिएन। शुक्रबारका लागि बोलाइएको बैठक सेनाको दबावयुक्त आग्रहपछि 10 गतेका लागि सारिएको छ। सोही पत्रिकाले महाकालीको बाढी बस्तीमा 27 घर डुबानमा नवनिर्मित तटबन्ध भत्कियो, त्रिभुवन विमानस्थलमा विशेष सुरक्षा, कांग्रेसमा तेस्रो धार, सभापतिमा उम्मेदवारी दिनेबारे छलफल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। म्याद थपबारे अनमिन र दलहरूबीच छलफल समाचारमा नागरिक लेख्छ, संयुक्त राष्ट्रसंघीय शान्ति मिसन अनमिन प्रमुख करिन ल्याङ्ग्रेनले मुख्य दलका नेताहरूसँग भेटी अनमिनको म्याद थप्ने नथप्ने स्पष्ट पार्न आग्रह गरेकी छन्। दलका नेताले भने शान्ति प्रक्रिया टुङ्गोमा नपुगेकाले अनमिनको उपस्थिति अझै आवश्यक पर्ने बताउँदै म्याद बढाउने नबढाउने निर्णय सरकारले गर्ने बताएका छन्। सरकारले म्याद नथप्ने भए आगामी भदौ 30 गतेदेखि अनमिनको म्याद समाप्त हुँदैछ। सोही पत्रिकाले एमालेमा आफ्नै दाउ वन सेवा बनाउन सरकारलाई निर्देशन, त्रिवी किर्तिपुरवासी विवाद 13 सालदेखिको झगडा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी भारत सम्बन्धको चिसोपना समाचारमा नयाँ पत्रिका लेख्छ, नेपालका माओवादीसित भारतको चिसो सम्बन्ध नयाँ विषय होइन, तर माओवादी सभासदमाथि भारतीय दूतावासबाट ज्यान मार्ने धम्की आएको प्रसंगले यो सम्बन्धलाई नयाँ स्तरमा बिगारेको छ। कूटनैतिक मर्यादाका सबै सीमा नाग्दै भारतीय दूतावासका काउन्सिलर सुब्रत दासले माओवादी सभासद रामकुमार शर्मालाई दिएको ठाडो धम्की माओवादीका लागि मात्र नभएर पुरै देशका लागि असह्य भयो। यद्यपि सरकार र अन्य दलहरूले यस प्रकरणमा चुप पनि नबोल्दा यो माओवादीको मात्र इस्यु बन्न पुग्यो। भारतसित सम्बन्ध सुधार गर्ने माओवादीको पछिल्लो प्रयासमा यो घटनाले रोकावट पैदा गरेको छ। अमेरिकाले बनायो तिब्बती शरणार्थीलाई नेपाली समाचारमा कान्तिपुर लेख्छ, अमेरिकी दूतावासले नेपालमा लामो समयदेखि बसोबास गर्दै आएका तिब्बती शरणार्थीलाई नेपाली नागरिक भनेर आफ्नो देशमा भ्रमण इजाजत दिने गरेको छ। विदेश जान चाहने तिब्बती शरणार्थीलाई नेपालको परराष्ट्र मन्त्रालयले दिने ट्राभल डकुमेन्टमा अमेरिकी दूतावासले भ्रमण इजाजत दिँदा उनीहरूको राष्ट्रियतामा एनईपी अर्थात् नेपाली नै लेख्ने गरेको जानकारी गृह मन्त्रालयका उच्च अधिकारीले दिएका छन्। सोही पत्रिकाले लिबियामा 900 कामदारले तलब पाएनन्, अनमिनलाई फिर्ता पठाउ सेना, चन्दा असुल्दै प्रहरी, कांग्रेस नेतामुखी विचारमुखी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले राष्ट्रिय सहमतिको औपचारिक खाका तयार पार्ने समाचारमा गोरखापत्र लेख्छ, नेकपा एमाले प्रधानमन्त्री निर्वाचन अगावै राष्ट्रिय सहमतिका लागि औपचारिक खाका तयार गरी दलहरूसँग छलफल गर्ने भएको छ। भदौ 7 गतेका लागि तय भएको पाँचौं चरणको प्रधानमन्त्री निर्वाचन अगावै सहमति जुटाउने प्रयासमा एमाले खाका तयार पार्न लागेको हो।
प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको एमालेका शीर्ष नेताहरूको बैठकले शनिबार बस्ने पोलिट ब्युरो बैठकमा प्रस्तुत गर्ने एजेन्डा र राष्ट्रिय सहमतिको मस्यौदाबारे छलफल गरेको एमाले सचिव विष्णु पौडेलले बताउनुभयो। सोही पत्रिकाले गोरखापत्रको ऐतिहासिकतासँग सरकार कहिल्यै पन्छिन्न, 180 पाइलट बेरोजगार, धार्मिक पर्यटक गन्तव्य स्थल बन्न सक्छ जनकपुर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.